बच्चाहरूलाई चाहिँ यो कक्षा कोठाभित्र मात्रै सिकाइ नभइकन अन्य कुराबाट पनि सिकाइ उपलब्धि हुन सक्छ, होइन? अनि यसले चाहिँ सिकेका कुराहरू चाहिँ जुनसुकै ठाउँमा पनि प्रयोग हुन सक्छ भन्ने चाहिँ एउटा जीवन्त अभिनय बोकेको रोल नम्बर 1 चलचित्रले चाहिँ बच्चाहरूलाई एकदमै धेरै ज्ञानवर्धक लाग्यो मलाई। धेरैजना बच्चाहरू रुनु पनि भएको छ यो हेरेर, खुसी पनि हुनुभयो उहाँहरू।
अब यो एउटा लर्निङ हजुरले भनिहाल्यो, एउटा लर्निङको पार्ट पनि हो मुभी हेर्नु भनेर। तर आजभन्दा अलि अगाडि समयसम्म चाहिँ मुभी हेर्नु त्यति राम्रो मानिन्थेन, होइन? सो अहिले त स्कुल स्कुलले मुभी देखाइरहनु भएको छ, त्यसमा रोल नम्बर 1 देखाइरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
यो विद्यालयहरूले देखाउँदा राम्रो खालको लाग्छ मलाई चाहिँ, किनभने कक्षा कोठामा पढेर मात्रै पनि हुँदैन, बाहिरी कुराहरू पनि सिक्नुपर्छ। सधैँ पढेर हामी कतिपय सबैको क्षमता हेरेर पनि हामीले पढाउनुपर्छ। शिक्षकहरूले पनि सबै रोल नम्बर 1 हुन्छ भनेर हामीले सोच्नु हुँदैन जस्तो लाग्छ मलाई, होइन? पढ्ने त सबैले रोल नम्बर 1 हुनलाई नै हो, तर केमा रोल नम्बर 1 हुने चाहिँ सबै कुरा छ नि त। जस्तै हाम्रो ज्ञानबहादुरले चाहिँ काठको काम गरेर आफ्नो लास्ट अन्तिममा चाहिँ उहाँकै आवश्यकता पऱ्यो नि त त्यहाँनिर, होइन? रोल नम्बर 1 हुनुपर्छ, तर के केमा हुने भनेर सबैको आफ्नो आफ्नो सिप क्षमता हेरेर चाहिँ रोल नम्बर 1 हुनुपर्छ जस्तो लाग्छ।
आज काठमाडौँ प्रज्ञाकुञ्जको यो सो चाहिँ कसरी जुर्यो?
हाम्रो चाहिँ यहाँ केनिपा म्याम हुनुहुन्छ, उहाँ हाम्रो ड्रामा टिचर पनि हो। अनि हाम्रो बच्चाहरूले पनि यहाँनिर गीत पनि गाउनुभएको रहेछ। अनि त्यो भएर पनि हाम्रो कक्षा 5, 6 र 7 को नानी बाबुहरूलाई हेर्ने अवसर जुर्या हो यो।
अझै अरू विद्यार्थी पनि लिएर आउनुहुन्छ, त्यसो भए उहाँहरूले इन्जोय गर्नुभयो?
हजुर, एकदमै खुसी हुनुभएको छ। हामी समय मिलाएर अरू पनि बालबालिकाहरूलाई
हजुरलाई चाहिँ कस्तो लाग्यो पर्सनली? यो एउटा चाइल्ड साइकोलोजी पनि छ यसमा, होइन? हजुर आफै टिचर पनि हुनुहुन्छ, त्यो भएपछि कस्तो लाग्यो हजुरलाई?
एकदमै बच्चाहरूलाई चाहिँ उनीहरूको मनोभावना बुझेर नै पढाउनु पर्छ जस्तो लाग्छ मलाई, होइन? अब पढेर हामी कतिपय कुराहरू धेरै फोकस केमा गर्ने भन्दाखेरि एकाडेमिक त जान्छ नै, होइन? पढ्नु पनि पर्छ भन्ने कुरा छ, तर त्यसको अलावा अरू कुरामा पनि रोल नम्बर 1 बन्न सकिने रहेछ भन्ने जस्तो चाहिँ मलाई लाग्यो।